मलाई राति पोस्टर टाँस्दाखेरि गल्लीमा कुनै एकान्त ठाउँतिर काठमाडौँको बिजुलीको पोलहरूले र त्यो भित्ताहरूले चाहिँ मलाई के भन्थ्यो भने, म भर्खर निदाउन लागेको छु, मलाई डिस्टर्ब नगर त आज भनेर भन्थ्यो मलाई। तर पनि म लाचार भनौँ कि बाध्यता भनौँ, मैले डिस्टर्ब गर्नु पर्थ्यो। र हाम्रो धेरै चलचित्रकर्मी साथीहरू बेरोजगारी भएर बसेको छन्, कतिले आत्महत्या पनि गरे, कतिले यो क्षेत्रलाई छोडेर पलायन पनि भए। तर पनि म छोडेको छुइनँ, म अझै पनि केही गर्छु भन्ने मेरो एउटा उद्देश्य छ। उहाँहरूले हामीलाई युज गरेर फाइदा लिनुभयो। अहिले अप्ठ्यारो पर्दाखेरि हेर्नुहुन्न उहाँले कि हिजो मलाई यहाँसम्म ल्याइदिने त्यो हातहरू कहाँ होला यतिखेर भनेर खोजी गर्नुहुन्न उहाँले।
जीवन भोगाई हो, तपाईले भोग्ने जीवन आफ्नै किसिमको होला र मैले भोग्ने र यो जो स्क्रिनमा तपाईले देखिराख्नु भएको छ उहाँले भोग्ने जीवन उहाँको आफ्नै होला। सबैको पीडा फरक फरक हुन्छ, केही दुःखका कुरा, केही सुखका कुरा, अनि सबैभन्दा धेरै फिल्म इन्डस्ट्रीका कुराकानी गर्नका लागि आज हामीसँग राजेशजी हुनुहुन्छ। तपाईले अब फिल्म क्षेत्रलाई माया गर्नुहुन्छ भने, सिनेमा हलमा पुगिराख्नु भएको हुन्छ तपाईँ भने उहाँलाई कहीँ कतै देखिराख्नु भएको होला। थुप्रै काम फिल्म क्षेत्रमा रहेर उहाँले गर्नुभएको छ। झन्डै 30 वर्ष फिल्म क्षेत्रमै बिताउनु भएको व्यक्ति हुनुहुन्छ उहाँ। सानो कामदेखि लिएर ठूलो काम, अभिनयमा पनि हुनुहुन्छ अनि प्रोडक्सनमा पनि हुनुहुन्छ उहाँ। त्यति मात्र नभनौँ, उहाँ तपाईँले हेर्ने सिनेमाको पोस्टर समेत टाँस्न भ्याउनु भएको छ। त्यो काम पनि गर्नुहुने व्यक्ति राजेशजी आज हामीसँग हुनुहुन्छ। राजेशजी, यहाँलाई धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
अब यो कोरोना काल छ, झन्डै 1.5 वर्षदेखि फिल्म उद्योग बन्द जस्तै छ होइन?
हजुर,
पीडा आफ्नै आफ्नै छ यो कोरोनाको होइन? तपाईँ चाहिँ अहिले के गरिराख्नु भएको छ? थोरै यहाँबाट सुरु गरौँ र फेरि हामी फर्दर अरू कुराकानी जोडौँला।
अहिले त केही पनि गरेको छुइनँ, म अलिकति रिसर्च गरिरहेको छु। मेरो रिसर्च मुभीको हो, यो अन्तिम चरणमा छ। अब अहिले सबै बन्दाबन्दीले एकदमै धेरै डामाडोल पारेको छ, धेरै मान्छेलाई अप्ठ्यारो पारेको छ। के भन्नु, यो देखिरहेको कुरा हो। पीडा त आफूभित्रै छ।
तपाईँको काम त ठप्प जस्तै छ नि, अब रिसर्च त गरिराख्नु भएको छ फिल्म बनाउनका लागि होइन? तपाईँले जुन गर्नुहुन्छ काम, अब फिल्मका विविध पाटोहरूको काम यहाँले अँगाल्नुहुन्छ होइन? प्रोड्युसर, वितरक, हल सबैसँग तपाईँ जोडिएर काम गर्नुहुन्छ, त्यो काम त ठप्पै छ नि अहिले होइन?
अहिले त एकदमै बन्द छ, काम चलेको छैन। अब बन्द छ र छैन भनेर अब त्यतिकै बस्ने कुरा पनि हुँदैन, केही न केही गर्नुपर्छ जीवन बाँच्नलाई मान्छेले।
यस्तो यो अब कोरोना कालमा चाहिँ तपाईँको एउटा चलेका कलाकारहरू होइन, अब निर्माताहरू अलिकति मारमा परेको देखिन्छ, निर्देशकहरू बरु कहीँ कतै म्युजिक भिडियो हुन्छ कि अथवा विभिन्न कार्यक्रममा व्यस्त भइराख्ने, विशेष गरी प्राविधिक र तल्लो वर्गसँग सम्बन्धित फिल्मकर्मीहरू होइन, प्राविधिकहरू चाहिँ असर परेको, तपाईँलाई चाहिँ ठ्याक्कै परेको असर चाहिँ कस्तो रह्यो सर? थोरै सम्झन सक्छौँ यो 1.5 वर्षको अवधिमा?
मलाई त धेरै नै परेको छ, अब अरूलाई पनि परेको छ। विशेष गरी अब मेरो जुन काम थियो अहिले एकदमै बन्द भएको छ, त्यो काम गर्न पाइएन र हामीलाई धेरै नै अप्ठ्यारो परेको छ। त्यसपछि हाम्रो प्रड्युसरहरूलाई पनि धेरै अप्ठ्यारो परेको छ। धेरै लगानीहरू, ठुल्ठुलो लगानी गरेर बनाएको मुभीहरू रिलिज हुन पाएको छैन। उहाँहरूलाई कति ऋण होला, उहाँहरूको पीडा आफैसँग होला उहाँहरूसँग। अब हामीले यस्तो कुराहरू बुझिरहेको छौँ, त्यही पनि धेरै गाह्रो छ। अब केही हद अब अलिकति सहज हुन लागेको छ, निकै नै आशा लागेको छ। अब चाहिँ फेरि पुरानै स्थितिमा फर्किन्छ, तर केही समयहरू लाग्छ। हामीले धैर्य गर्नुपर्ने हुन्छ यस्तो कुराहरूलाई।
तपाईँले के काम गर्नुहुन्थ्यो सर? थोरै त्यो जोडौँ न, तपाईँ कसरी यो फिल्म क्षेत्रमा आउनुभयो? तपाईँले अघि अनौपचारिक कुराकानी गर्दाखेरि चाहिँ म झन्डै 30 वर्षदेखि फिल्म क्षेत्रमै सक्रिय छु होइन, भन्नुभयो, अब अभिनय पनि गर्छु, प्रोडक्सनको पाटोमा पनि हुनुहुन्छ, तपाईँले अघि फिल्म निर्माणको लागि रिसर्च पनि गरिराखेको छु भन्नुभयो। कसरी जोडिनु भयो, के के गर्नुभयो, थोरै जोडौँ अनि त्यसपछि फेरि अरू कुराकानीलाई बढाउँला।
मैले पहिलो त स्पोर्ट बाईमा काम गरेँ मुभीको। त्यसपछि
कुन मुभीबाट गर्नुभएको थियो?
मैले यो सरस्वती भन्ने मुभीबाट हाम्रो डाइरेक्टर शम्भु प्रधान हुनुहुन्छ, उहाँको मुभीबाट स्पोर्टको कामहरू गर्थेँ म। चिया पकाउने यताउता, अब कलाकारको चाहिँ अब सामानहरू बोक्ने यताउता गर्थेँ। गर्दै जाँदाखेरि केही वर्षपछि चाहिँ मैले यो फिल्मको पोस्टर टाँस्ने काम गर्नु सुरु गरेँ। त्यतिखेर पोस्टर टाँस्नु निकै नै गाह्रो थियो। कतिले रहर गरेर मेरो घरको भित्तामा पनि टाँसिदिनुहोस् न भनेर चाहिँ निम्तो पनि गर्नुहुन्थ्यो भनौँ न। अब त्यतिखेर धेरै रहर थियो। त्यो काम मैले धेरै वर्ष गरेँ। निकै नै गाह्रो हुन्थ्यो त्यो काम पनि। एउटा ज्यान जोखिममा राखेर काम गर्नुपर्ने हुन्थ्यो त्यतिखेर। मान्छेलाई देख्दा एकदम सजिलो लाग्थ्यो, तर गर्ने मान्छेलाई थाहा हुन्थ्यो कसरी गरिन्थ्यो भनेर।
किन जोखिममा रहन्थ्यो ज्यान तपाईँको?
अब किन जोखिमको कुरा गर्दाखेरि यो दिउँसो सम्भव थिएन, यो राति मात्रै सम्भव हुन्थ्यो। एक त काठमाडौँ सहर भिडभाडले भरेको हुन्थ्यो, राति चाहिँ सुनसान हुन्थ्यो। त्यतिखेर हामीलाई सजिलो हुन्थ्यो त्यो मैदाहरू पोस्टर बोकेर बाटोमा हिँडेर टाँस्नलाई सुनसान हुन्थ्यो, काम गर्नु सजिलो हुन्थ्यो। र अर्को अप्ठ्यारो कुरा भन्नुपर्दाखेरि रातिको कुरा हो, सुरक्षा हुँदैन थियो। कुनै ठाउँमा कुनै घटना भयो भने त्यो त्यतिकै बिलाउने स्थिति हुन्थ्यो। त्यसरी पनि हामीले काम गऱ्यौँ, छोडेनौँ। रहरले भन्नु कि कहरले भन्नु कि केले भन्नु, अब सबैभन्दा ठुलो कुरा पेटको सवाल हुन्थ्यो।
पोस्टर टाँस जाँदाको के अनुभव छ तपाईँसँग?
मसँग धेरै अनुभवहरू छ। भन्नुपर्दाखेरि अब त्यो जसले भोगेको छ उसलाई मात्रै थाहा हुन्छ, जसले देखेको छ उसलाई मात्रै थाहा हुन्छ। मलाई राति पोस्टर टाँस्दाखेरि गल्लीमा कुनै एकान्त ठाउँतिर काठमाडौँको बिजुलीको पोलहरूले र त्यो भित्ताहरूले चाहिँ मलाई के भन्थ्यो भने, म भर्खर निदाउन लागेको छु, मलाई डिस्टर्ब नगर त आज भनेर भन्थ्यो मलाई। तर पनि म लाचार भनौँ कि बाध्यता भनौँ, मैले डिस्टर्ब गर्नु पर्थ्यो र त्यो भित्ता र खम्बाहरूमा पोस्टर टाँस्नु पर्थ्यो। म घरिघरि सम्झिने गर्छु।
त्यो बाटो हिँड्दा तपाईँले 1.5 वर्षको अवधिमा त्यो भित्ता पोललाई मिस गर्नुभएको भएन? तपाईँले जहाँ टाँस्नुभयो, जुन पोलले तपाईँलाई नटाँस, म सुत्छु, यो रातिमा दिउँसभरि कोलाहलबाट म भर्खर मुक्त भएको छु भन्ने खालको आवाज सुन्ने ती पोल, ती भित्ताहरू तपाईँलाई याद आयो कि आएन त्यो बाटो हिँड्दाखेरि र तपाईँ घरमै बसिराख्दाखेरि यो समयमा?
मलाई आउँछ घरिघरि, म सम्झिने गर्छु। मलाई त्यसो भन्ने भित्ताहरू, त्यसरी प्रश्न गर्ने त्यो पोलहरूले अहिले चाहिँ सुख पाएको छ कि जस्तो लाग्छ, किनभने मेरो काम बन्द भएको छ। म सम्झिन्छु कहिलेकाहीँ, साँच्चै मैले डिस्टर्ब गरेको थिएँ त भनेर सम्झिन्छु। कहिलेकाहीँ अलिकति दुःख पनि लाग्छ, त्यसो गर्नु नहुने थियो कि जस्तो लाग्छ मलाई।
किन त्यसो गर्नुहुन्थेन जस्तो लागेको चाहिँ तपाईँको अन्तर्मनले चाहिँ किन भन्यो तपाईँलाई?
किन भनौँ भन्दाखेरि अब अहिले जुन काम गरिरहेको थिएँ त्यो काम बन्द भएको छ, काम गर्नु पाएको छुइनँ। त्यतिखेर डिस्टर्ब गरेर मैले के पाएँ र अहिले काम गर्नु नपाएर के पाएँ त भनेर म आफूले आफूलाई प्रश्न गर्छु। यसको जवाब दिने कोही पनि भेटेको छुइनँ मैले।
के पाउनुभयो त? ठ्याक्कै मैले यही जोड्न लागिरहेको थिएँ, तपाईँ आफैले भन्नुभयो होइन। यो बन्द भइराख्दाखेरि, घरमा बसिराख्दाखेरि तपाईँ जस्ता असङ्ख्य प्राविधिकहरू हुनुहुन्छ होइन, सानो पोस्टमा काम गर्ने, अब कलाकारहरूले त बरु म्युजिक भिडियोमा काम गरे, यो समय विभिन्न आफ्नो पाटोमा व्यस्त भए होइन, तपाईँ जस्ता अन्य निम्न वर्ग जो तल्लो लेभलमा काम गर्ने फिल्मकर्मीहरूको अवस्था तपाईँ सम्झिँदाखेरि चाहिँ पीडा हुन्छ कि हुँदैन तपाईँलाई?
मलाई धेरै पीडा हुन्छ, किनभने मैले लामो समय बिताएँ यो क्षेत्रमा, त्यसले गर्दाखेरि धेरै पीडा हुन्छ। म रहरले आएँ कि करले आएँ कि त्यो अर्कै कुरा हो। धेरै पीडा हुन्छ मलाई यतिखेर कामहरू बन्द छ। हाम्रो धेरै चलचित्रकर्मी साथीहरू बेरोजगारी भएर बसेको छन्, कतिले आत्महत्या पनि गरे, कतिले यो क्षेत्रलाई छोडेर पलायन पनि भए। तर पनि म छोडेको छुइनँ। म अझै पनि केही गर्छु भन्ने मेरो एउटा उद्देश्य छ। म त्यसरी भागिहाल्ने मान्छे होइन र भाग्दिनँ पनि। म अझै पनि प्रयासमा छु, हेरौँ कहाँसम्म पुग्छु। लाग्छ मलाई एक दिन म सफल हुन्छु भन्ने अठोट लिएको छु मैले।
तपाईँ 30 वर्ष फिल्म क्षेत्रमा काम गरिराख्दाखेरि धेरै कलाकार आए, धेरै निर्माता आए होइन? तपाईँले सुपरस्टार पनि देख्नुभयो, फ्लप हिरोहरू पनि देख्नुभयो होला, हिरोइन पनि देख्नुभयो होला, सुपरस्टार हिरोइनहरू पनि देख्नुभयो होला होइन? विभिन्न हलमा तपाईँ विशेष गरी चाबेल आसपासकै पृष्ठभूमिमा रहेर काम गर्नुहुन्छ क्यारे होइन?
हजुर हजुर।
थुप्रै सफल फिल्म दिएका प्रोड्युसरहरूसँग भेट गर्नुभयो होला। तपाईँ चाहिँ अहिले सुरुबाट जसरी काम गरिराख्नु भएको थियो तपाईँ त्यही स्थानमा हुनुहुन्छ। तपाईँले नै पोस्टर टाँसेर दर्शकलाई हलसम्म ल्याउन आकर्षित गर्नुभएका कलाकारहरू, निर्माताहरू, निर्देशकहरू आज अलि ठुलो लेभलमा हुनुहुन्छ होइन? कतिले तपाईँलाई चिन्नु होला, चिने पनि बोल्नु होला नबोल्नु होला, आफ्नो ठाउँमा छ। त्यस्तो मान्छेहरू देखिराख्दाखेरि तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ? तपाईँले भेटिराख्दाखेरि र तपाईँले मिडियाबाट हेरिराख्दाखेरि तपाईँलाई लाग्ने, तपाईँको मनमा उत्पन्न हुने कुरा चाहिँ के हुन्छ सर?
मलाई कस्तो लागिरहेको छ भने उहाँहरूले हामीलाई युज गरेर फाइदा लिनुभयो। अहिले अप्ठ्यारो पर्दाखेरि हेर्नुहुन्न उहाँले कि हिजो मलाई यहाँसम्म ल्याइदिने त्यो हातहरू कहाँ होला यतिखेर भनेर खोजी गर्नुहुन्न उहाँले। मैले फोन गर्दा फोन पनि उठाउनुहुन्न, मैले म्यासेज पठाउँदाखेरि म्यासेजको रिप्लाई आउँदैन, फोन व्यस्तमा राखिदिने। यतिखेर यो समयमा यो बेलामा उहाँहरूले थोरै मात्रै हामीलाई भाइ कहाँ छौ, के गर्दैछौ, स्थिति कस्तो छ तिम्रो, यति केही अलिकति परेको छ भने आऊ भेटघाट गरौँ, दुई चार मुठी बाँडेर खाउँ भनिदिएदेखि योभन्दा ठुलो शक्ति र भाव के आउँथ्यो होला जस्तो लाग्छ मान्छेको जीवनमा। उहाँहरू अलिकति टाढो हुनुहुन्छ, वास्तै गर्नुहुन्न, किनभने त्यो कुरा बिर्सिनु भयो हिजोको कुरा उहाँहरूले जस्तो लाग्छ मलाई अहिले चाहिँ।
मान्छे अब रङ्गीन दुनियाँ यस्तै हो भन्छन्, चमक धमक हुने समयसम्म अब हाई हाई होइन, जब चमक धमक सकिन्छ, यो लाइट क्यामेराहरू सकिन्छ, अनि मान्छे एउटा कुनामा बसेर रुनु सिवाय अरू केही हुँदैन भन्ने खालको कुराहरू हुन्छ नि कलाकारहरूको जस्तै। तपाईँले पनि खालि त्यस्तै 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 खालको कुराकानी गर्नुभयो। फिल्मकर्मी अलिक स्वार्थी स्वभावको हुन्छ भन्ने पनि सुनिन्छ बजारमा। तपाईँले देखेको कलाकार, निर्माता, निर्देशक, वितरक त्यस्तै त्यस्तै हो सर?
अहिले चाहिँ आएर मलाई यो स्थितिमा आएर चाहिँ मलाई त्यस्तै लाग्न थाल्यो। पहिला कसैले भन्थे, मैले होइन यस्तो भन्नु हुँदैन, कुनै बाध्यता हुन सक्छ है, खबरदार यस्तो कुरा नगर भनेर भन्थे। तर अहिले जसले हिजो केही थिएन र आज मुठी पनि पारेको छन्, उहाँहरूले पनि नसम्झिँदा, नबोलाउँदा, वास्ता नगर्दा चाहिँ अरूले भनेको कुरामा म झनै झनै सहमतिमा छु भनौँ न। अब
उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई के भन्नु अब, मैले सकेको योगदान उहाँहरूलाई दिएको थिएँ। यो सम्झेन कि यो स्थितिमा त्यो योगदान दिने मान्छेहरू कहाँ छन् भनेर उहाँहरूले सम्झिनुहुन्न। उहाँहरूले नसम्झे पनि हामीले सम्झिँदाखेरि पनि वास्तै गर्नु भएन। मलाई धेरै दुःख लागिरहेको छ। के भन्नु अब यहाँ उहाँहरूले आफै बुझ्ने कुरा हो। जस्तो रङ्गिन दुनियाँको कुरा गर्नुभयो, साँच्चै चमक झमक सबै सकिएपछि अँधेरो कुनामा बसेर रुन्सुई बाहेक केही हुँदैन भन्ने कुरा चाहिँ मलाई ठ्याक्कै लाग्यो। तपाईँलाई धन्यवाद, यो कुरा धेरै गम्भीरको साथ उठाउनुभयो, म एकदम खुसी लाग्यो र मैले केही कुरा भन्न पनि पाएँ तपाईँलाई एकदम।
हस्, समयको लागि धेरै धेरै धन्यवाद। तपाईँ यो फिल्मको पाटोसँगै प्रोड्युसर पनि बन्दै हुनुहुन्छ क्यारे, त्यसको लागि पनि तपाईँलाई अग्रिम शुभकामना।
धन्यवाद।
हस्।
हस्, नमस्कार।